नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला। आज हामी यहाँहरूको माझमा एउटा नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। आज यहाँहरूको माझमा हामी 2077 सालमा भाग्यशाली पाँचवटा राशिको बारेमा हामी कुराकानी गर्छौँ, जसले आफ्नो जीवनमा चमत्कार देखाउन सक्नुहुन्छ र आफ्नो कर्म भाग्यलाई यहाँले चाहिँ सुखमय बनाउन सक्नुहुन्छ र आफ्नो भाग्य चम्काउन सक्ने पाँच राशिको बारेमा आज हामी जानकारी दिन्छौँ। उसो त कुनै पनि ज्योतिषले तपाईँको भाग्य चम्किन्छ भन्दैमा तपाईँको भाग्य चम्किने चाहिँ होइन। यद्यपि तपाईँको चिना कुण्डलीमा ग्रह अवस्था राम्रो अवस्थामा बसेका छन् भने पाँच राशि जसको भाग्य 2077 सालमा चम्किनेवाला छ र आफूले चमत्कार गर्न सक्नुहुन्छ। आज हामी तपाईँको ग्रह अवस्था यदि चिना कुण्डलीमा राम्रो अवस्थामा बसेको छ भने पाँच त्यस्ता राशि जसले आफ्नो भाग्यलाई परिवर्तन गर्न सक्नुहुन्छ 2077 सालमा, ती पाँचवटा राशिको बारेमा हामी कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि 2077 सालको राशिफल विशेष गरेर हामीले तपाईँको माझमा राखिरहेका छौँ। हाम्रो 2077 सालको मेषदेखि मीन राशिसम्मका राशिफल पनि यस च्यानलमा हेर्न सक्नुहुन्छ र नयाँ वर्ष 2077 सालको सम्पूर्ण दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। 2076 सालमा गर्न नसकेका कामहरू यहाँहरू सम्पूर्णले 2077 सालमा गर्न सक्नुहोस्। हामी ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब भने हामी यहाँहरूको माझमा 2077 सालमा आफ्नो भाग्य चम्काउनको लागि सफलता प्राप्त गर्न सक्ने पाँच राशिको बारेमा हामी कुराकानी गर्छौँ। सबभन्दा पहिले 2077 सालमा आफ्नो भाग्य चम्काउने पहिलो राशि रहेको छ धनु राशि। 2077 सालमा धनु राशिले आफ्नो भाग्यलाई चम्काउन सक्नुहुन्छ। यद्यपि तपाईँको ग्रह अवस्था राम्रो छन् भने 2077 सालमा धनु राशि आफ्नो विशेष गरेर भाग्यलाई परिवर्तन गर्न सक्नुहुन्छ। हिजोको दिनमा तपाईँ दुःखमा हुनुहुन्थ्यो, कामहरू बनिरहेका थिएनन्, जागिरी नोकरी पाउनु भएको थिएन, व्यापार व्यवसायमा धेरै समस्या भयो, विदेशमा धेरै दुःख पाउनुभयो, रोग स्वास्थ्य मुद्दा मामिला तपाईँलाई समस्या भए। अब 2077 सालमा तपाईँ आफ्नो भाग्यलाई परिवर्तन गर्न सक्नुहुन्छ र भाग्यलाई चमत्कारी तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। विशेष गरेर 2077 सालमा शिक्षाको क्षेत्रमा धनु राशिले आमूल परिवर्तन गर्न सक्नुहुन्छ। सन्तानको क्षेत्रबाट पनि आमूल परिवर्तन गर्न सक्नुहुन्छ र पढाइको लागि उच्च शिक्षा अध्ययन गर्नको लागि विदेश जान चाहने धनु राशिहरू पनि विदेश जान सक्नुहुन्छ। र आर्थिक हिसाबले तपाईँ समस्यामा हुनुहुन्थ्यो, तपाईँले दिएको पैसा ल्याउन गाह्रो भइरहेको थियो, धन पैसा कमाउनु भएको थिएन भने 2077 सालमा अत्याधिक धन प्राप्त गर्न सक्नुहुन्छ धनु राशि हुने व्यक्तिहरूले। र जग्गा जमिन घर गृहस्थी जोड्नु भएको थिएन, जग्गा जमिन जोड्न चाहनुहुन्छ, घर निर्माणहरू बनाउन चाहनुहुन्छ भने यहाँले स्थान रूपान्तरण गरेर अर्को ठाउँमा घरहरू बनाउन सक्ने योग विशेष गरेर धनु राशिको लागि 2077 सालमा रहेको छ। त्यसैगरी विवाह गर्न सक्नुहुन्छ। यदि विवाहमा तपाईँ परिणत हुनुभएको थिएन, तपाईँ चाहिँ विवाह बन्धनमा गाँसिन चाहनुहुन्छ भने विवाह हुन सक्ने हुन्छ। 2077 सालमा धनु राशिको लागि सुख रहेको छ। त्यसैगरी धार्मिक तपाईँको चाहिँ विशेष गरेर सरकारी जागिरी मान सम्मान प्राप्त गर्न सक्ने राम्रो कुण्डलीको रूपमा चाहिँ विशेष गरेर 2077 सालमा धनु राशिको लागि रहेको छ र अग्रज व्यक्तिको साथ र सहयोगले धेरै कामहरू पनि बन्न सक्ने र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2077 सालमा आफ्नो भाग्य चम्काउने राशि भनेको धनु राशिको लागि चाहिँ आर्थिक हिसाबले, शैक्षिक हिसाबले, त्यसै गरी यहाँको दाम्पत्य जीवनको हिसाबले र समग्र जीवनमा यहाँले चाहिँ प्रगतिको बाटोहरू 2077 सालमा गर्न सक्ने भएको हुनाले धनु राशिको मालामाल र भाग्य चम्किनेवाला छ 2077 सालमा। त्यसै गरी 2077 सालमा भाग्य चम्काउने अर्को राशि रहेको छ मीन राशि। 2077 सालमा मीन राशिले आफ्नो भाग्य चम्काउन सक्नुहुन्छ र 2076 सालमा गर्न नसकेका अधुरा र अपुरा कार्यहरू गर्न सक्नुहुन्छ। मीन राशि हुने व्यक्ति 2077 सालमा पुर्ख्यौली सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले तपाईँको मजबुत हुनेछ। तपाईँलाई केही वस्तु उपहार प्राप्त गर्न सक्ने समय पनि रहेको छ र ल्याउनु पर्ने रकम पनि प्राप्त गर्न सक्ने 2077 सालमा विशेष गरेर मीन राशिको लागि रहेको छ। मीन राशिले 2077 सालमा घर, जग्गा, जमिन, गृहस्थी जीवनहरू यहाँले चाहिँ जोड्न सक्नुहुन्छ र भौतिक स्रोत साधनहरू जोड्न सक्ने शुभ र राम्रो समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा, पढाइको क्षेत्रमा र जागिरी नोकरी बढुवाको क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण कुनै पनि चिट्टा मुद्दा मामिला हरेक क्षेत्रमा तपाईँको झैझगडाको क्षेत्रमा, कचहरीको क्षेत्रमा तपाईँ समस्यामा रहनुभएको थियो भने मीन राशि 2077 सालमा शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ र मुद्दा मामिलामा तपाईँको विजय हासिल प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2077 सालमा आफ्नो भाग्य चम्काउने र मालामाल हुने राशि रहेको थियो मीन राशि। त्यसकारण तपाईँले वैशाखको महिनादेखि नै आफ्नो लक्ष्य र उद्देश्य अनुसार अगाडि बढ्नुहोस्, तपाईँको भाग्य चम्किनेवाला छ 2077 सालमा। त्यसैगरी 2077 सालमा अर्को भाग्य चम्किने राशि रहेको छ कन्या राशि। 2077 सालमा कन्या राशि हुने व्यक्तिको भाग्य चम्किनेवाला छ। तपाईँ कन्या राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ 2077मा बोलेर नै अरूलाई प्रभाव पार्न सक्नुहुन्छ। बुद्धि, विवेक र ज्ञानद्वारा तपाईँको चाहिँ आफ्नो भाग्य चम्काउन सक्नुहुन्छ। विशेष गरेर भाग्य स्थानमा सोगिरी अवस्थामा बसेको शुक्रले यहाँको लागि भाग्य अवश्य चम्काउने भयो। पढाइ क्षेत्रमा विशेष गरेर पञ्चम स्थानको मङ्गल टेक्निकल पढाइ क्षेत्र पनि राम्रो रहने भए, सन्तानको क्षेत्रबाट पनि राम्रो र सफलता प्राप्त गर्न सक्नुहुने भए, जग्गा जमिनको क्षेत्रमा पनि राम्रो सफलता रहने भए, जागिरी नोकरीको क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ भने विशेष गरेर कन्या राशिले 2077 सालमा जागिरी नोकरी मान सम्मान पद प्राप्त गर्न सक्नुहुने भए। यसरी हेर्दा 2077 सालमा विशेष कन्या राशिले पनि भाग्य चम्काउन सक्नुहुन्छ र आफ्नो भाग्यलाई परिवर्तन गर्न सक्नुहुन्छ। भौतिक सुख साधन स्रोत विशेष गरेर कर्म राज्यको क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने कन्या राशिको लागि मालामाल र भाग्य चम्काउने वर्षको रूपमा 2077 साल रहेको छ। र आर्थिक हिसाबले पनि मजबुत हुनुहुन्छ, तपाईँको ऋण क्लियर हुनेछ र तपाईँले चाहिँ राम्रो तपाईँको आर्थिक आम्दानी गर्न सक्ने 2077 साल रहेको छ। त्यसैगरी 2077 सालमा अर्को भाग्य चम्काउने राशि रहेको छ वृष राशि। 2077 सालमा आफ्नो भाग्य चम्काउन सक्ने र विशेष मालामाल बन्न सक्ने राशिको रूपमा रहेको छ वृष राशि। तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनुभएको छ 2077 सालमा तपाईँको भाग्य चम्किनेवाला छ। विशेष गरेर भाग्य स्थानमा बसेको उच्च किसिमको मङ्गल सोगिरी अवस्थामा रहेको शनिको कारणले गर्दाखेरि तपाईँको चाहिँ जागिरी नोकरी क्षेत्रमा बढुवा हुन सक्ने हुन्छ, धन पैसा अर्थोपार्जनहरू प्राप्त गर्न सक्नुहुन्छ र विदेशी क्षेत्रबाट राम्रो लगानीहरू भित्र्याउन सक्ने रहेको छ। वृष राशिलाई विशेष सवारी साधन, जग्गा जमिन, घर गृहस्थीको क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि तपाईँ विवाह बन्धनमा बाँधिनु भएको छैन भने विवाह बन्धनमा बाँधिन सक्नुहुन्छ। दाम्पत्य जीवनमा पनि अगाडि बढ्न सक्ने वृष राशिको लागि मालामाल र चमत्कार वर्ष सालको रूपमा चाहिँ 2077 साल रहेको छ। त्यसकारण 2077 सालमा राम्रो प्रगति गर्नको लागि तपाईँ जति पनि वृष राशि रहनुभएको छ तपाईँ अगाडि बढ्नुहोस्। वैशाखबाट नै आफ्नो लक्ष्य अनुसार अगाडि बढ्नुहोस्। तपाईँले 2077 सालमा आफूलाई चमत्कारी परिणत गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी र अन्तिम रहेको छ भाग्यशाली 2077 सालमा आफ्नो चमत्कार प्रदर्शन गर्ने र भाग्य चम्काउने राशि रहेको छ कर्कट राशि। कर्कट राशिले 2077 सालमा आफ्नो भाग्य चम्काउनुहुनेछ। 2077 सालमा कर्मस्थानको सूर्यले जागिरी नोकरी प्राप्त गर्न सक्नेछ र राज्य पक्षमा तपाईँ बढुवा हुन चाहनुहुन्छ, जागिरी प्राप्त गरिसकेका मान्छेहरू बढुवा हुन सक्नुहुन्छ र त्यसै गरी तपाईँ मुद्दा मामिलाको क्षेत्रमा विजय प्राप्त गर्न सक्नुहुन्छ र भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। जग्गा जमिन घर गृहस्थी जोड्न सक्ने रहनेछ। आम्दानीको हिसाबले पनि राम्रो आम्दानी प्राप्त गर्न सक्ने 2077 सालमा कर्कट राशिको लागि मालामाल रहनेछ। 2077 सालमा जल सम्बन्धीको व्यवसाय, जागिरी नोकरी सम्बन्धीको क्षेत्रबाट, त्यसै गरी व्यापार व्यवसायमा पनि राम्रो आम्दानी गर्न सक्ने, देश विदेश अन्तर्राष्ट्रियसम्म पनि भ्रमणहरू यहाँको हुन सक्ने अत्याधिक राम्रो कर्कट राशिको लागि चाहिँ भाग्य चम्काउने र विशेष गरेर चमत्कारी रूपमा चाहिँ अगाडि बढ्न सक्ने राम्रो र शुभ तपाईँको विशेष गरेर कर्कट राशिको लागि चाहिँ 2077 सालमा महाभाग्य चम्काउने एउटा खुसीको क्षण 2077 साल कर्कट राशि तपाईँ जति पनि रहनुभएको छ तपाईँहरूको लागि अति राम्रो र शुभ सालको रूपमा रहेको छ। त्यसकारण वैशाखको महिनाबाट तपाईँहरू लागिराख्नुहोस्, आफ्नो उद्देश्य लक्ष्य अनुसार अगाडि बढ्न सक्नुहुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यी बाहेक अन्य राशिहरू पनि तपाईँहरूको भाग्य चम्किने हुन्छ। तपाईँहरूको राशिको बारेमा पनि म अर्को भिडियोमा फेरि पनि तयार गर्नेछु, के के विषयमा अन्य राशिहरूले भाग्य चम्काउन सक्नुहुन्छ हामी ल्याउने नै छौँ। आजलाई भने तपाईँलाई आज हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेललाई क्लिक गरिदिनुहोस् र त हामीलाई तपाईँले प्रत्यक्ष जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने 2077 सालमा आफ्नो भाग्य चम्काउने राशिको वर्णनसहित म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।